पहिला यस्तो थिएन, अहिले यो बढ्दो गर्मीको कारणले गर्दा लोड बढेको हो होइन। लोड बढिसकेपछि हाम्रो यहाँबाट ट्रिप गरेको चाहिँ छैन। त्यो समस्या झ्याप झ्याप आउने भनेको लम्कीबाटै हो, 33 नै उतैबाट काट्छ। तपाईँको 5 मिनटमा आउने, फेरि 5 मिनट जाने, त्यस्तो गर्ने गरेको छ। त्यो किन भयो भने लोड ब्यालेन्स गर्नलाई अब यताको लोड काटेर उता, उताको लोड काटेर उता मिलाइरहेको छ। अहिले चाहिँ सबै इन्डियाबाट अहिले किनभने हाम्रो हिउँदे मौसममा जति हाम्रो प्रोडक्सन हुनुपर्ने हो होइन, त्यति चाहिँ नभएको कारणले गर्दा हामी इन्डियाबाट अहिले टनकपुर हुँदै र यता नेपालगञ्जको उता हुँदै बत्ती ल्याउनु पर्ने भएको हिसाबले अब बढो। अब पहिला के हुन्छ, हाम्रो डिमान्ड चाहिँ जहिले पनि ग्रेजुअली बढिरहन्छ। जस्तै वर्षाल कसैले अब फ्यानमा युज गरिरहेको थियो भने अहिले अब आर्थिक अलिकति वृद्धि भएपछि मान्छे एसी भनेको डेफिनेटली 3 टन गरेर लगभग लगभग 3.5 किलो वाट हुन्छ। पहिला 60 वाटमा काम चल्थ्यो भने अहिले एसी चलाउँदाखेरि 3.5 किलो वाट कन्ज्युम गर्छ। त्यसरी लोड बढ्दाखेरि अब इन्फ्रास्ट्रक्चर त त्यही हो, इन्फ्रास्ट्रक्चर भनेको संरचना त्यही हो, तर लोड बढिसकेपछि त्यो ट्रिप भएको हो र यो हामीले गरे होइन, यो 33मै ट्रिप भइरहेको छ। र अहिले सप्लाई पनि अब 33 केभी आउनु पर्नेमा 29 केभी आउँछ हामीसँग। त्यही हो, हामीले चाहिँ ट्रिप गर्ने गरेको छैन, अपग्रेडेसन गरिदिइरहेको छौँ फिडरमा ताकि समस्या नहोस् भनेर यो चाहिँ हामीले एउटा फिडरमा तार पनि अपग्रेडेसन गरिरहेको छौँ। त्यसरी त्यो कारणले गर्दा पनि, किनभने कन्टिन्युस हामी त एक दिनमा त भ्याउँदैनौँ शनिबार, अरू दिन पनि गर्नुपर्ने हुन्छ। त्यसरी हामी अब एउटा ट्रान्सफर प्रायः जसो हामी ट्रान्सफर अफ नराख्ने गरी अपग्रेडेसन गरिरहेको छौँ। अब त्यस्तो अलिक ह्युजै एमाउन्टमा कुनै ट्रान्सफर्मरहरू अफ भयो भने हामी चाहिँ नोटिस निकालेर गरिरहेको छौँ, तर अहिलेसम्म त्यसो